जेनजी विद्रोहको एक महिनापछि राजनैतिक दलका गतिविधि सक्रिय हुन थालेका छन्। जेनजीको आन्दोलनपछि सत्ताबाट नराम्ररी पछारिएको नेकपा एमाले दाङले आज पहिलो पटक जिल्ला सदरमुकाम घोराईमा जागरण सभाको आयोजना गर्दैछ। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनका क्रममा भएका सबै घटनाको सत्यतथ्य छानबिन, दोषीलाई कारवाही र नागरिकमा शान्ति सुरक्षाको प्रत्याभूति र लुटिएका सरकारी तथा व्यक्तिगत सम्पत्ति फिर्ताको माग गर्दै पार्टीको जनसङ्गठन समन्वय संयन्त्रको आयोजनामा घोराईमा जनजागरण सभा हुन लागेको हो। संयन्त्रका संयोजक मनोहर बुढाथोकीले हालको राजनीतिक परिस्थितिले देशलाई अराजकता र अस्थिरतातर्फ धकेल्ने खतरा बढेको र त्यसविरुद्ध शान्तिपूर्ण जागरण सभाको आयोजना गरिएको बताउनुभयो। घोराईको ट्राफिक चोकमा बिहान 11 बजे जम्मा भएर र्याली सुरु भई बजार परिक्रमा गर्दै तुलसीपुर चोकमा पुगेर समापन गरिने भएको छ। जिल्ला प्रशासन र प्रहरी प्रशासनको समन्वयमा शान्तिपूर्ण कार्यक्रम हुने एमाले दाङले जनाएको छ।